नमस्ते, स्वागत छ आजको विशेष भिडियोमा है। र मैले तपाईहरुलाई बारम्बार के भन्दै आइरहेको छु भन्दाखेरि चाहिँ नेप्से चाहिँ यो लेभलमा एउटा साइडवेज बसेको जस्तो देखिए पनि हैन, इन्डिभिजुअल रूपमा चाहिँ एकदम स्टकहरू चलेका छन् भनेर मैले तपाईहरुलाई भन्दै आइरहेको छु, ठिक छ। त्यो कुराहरू चाहिँ तपाईहरुले हेर्न पनि सक्नुहुन्छ भिडियोमा आएर, पुरानो भिडियोहरूमा, जस्तै जोशी ट्रेन्डमा छ भनेर भनेको थिएँ हैन, अनि होटलमा अलिकति चाम आउन थाल्यो भनेर भनेको थिएँ, अनि डेभ ब्याङ्कमा अब अलर्ट हुनु होला भनेर भनेको थिएँ, ठिक छ। विगतका यी कुराहरू चाहिँ आज पनि मार्केटले चाहिँ राम्रो देखाएको छ है। मैले तपाईँहरूलाई जोशीको एउटा भिडियो बनाएर भनिदिएको थिएँ है, एउटा जोशीको चाहिँ ट्रेन्डको बारेमा चाहिँ। आज नेप्से चाहिँ लगभग अब हाम्रो 24.98 लगभग 25 अङ्कले घटे तापनि केही हाम्रो पार्टिकुलर स्टकहरूले चाहिँ अझै पनि पर्फर्म गरिरहेको छन् है। अब तपाईँहरूलाई बारम्बार मैले भन्दै आएको छु कि नेप्सेमा चाहिँ अब यो एउटा सपोर्टको जोन छ है, सपोर्टको जोन चाहिँ हाम्रो प्रोटेक्ट भएसम्म चाहिँ आत्तिनु पर्दैन भन्ने कुरा छ, ठिक छ। अहिलेसम्म हामी सपोर्ट जोनभन्दा माथि नै छौँ है, यो कुरालाई हामीले एकदम मध्यनजर गर्न जरुरी छ है। एज अ ओभरअल हाम्रो मदर इन्डेक्स नेप्से भएको कुराले गर्दाखेरि चाहिँ अब नेप्सेमा चाहिँ अब खासै चाम नआए पनि हाम्रो अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा पार्टिकुलर स्टकहरूमा चाहिँ चाम धेरै आउन थाल्यो है। अहिलेको अवस्थामा लगभग हाम्रो अलिकति हुन्छ नि यो 30 देखि 40 लाख हाराहारी पब्लिक सेयर भएको चाहिँ एउटा हाइड्रो पावरमा चाहिँ चाम बढी देखिएको छ है। जस्तै मैले तपाईँहरूलाई हेर्नुहोस् जोशी भनेर मैले तपाईँहरूलाई भनेको थिएँ, जोशी हाइड्रो पावर भनेर तपाईँहरूले विगत मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ, ठिक छ। मैले तपाईँहरूलाई कसरी भनेको थिएँ भनेर यहाँ हरेक कुरा मैले तपाईँलाई गरेको छु जोशीको बारेमा होइन, किन राम्रो छ, अब के हुँदैछ, यसमा के भएको थियो भनेर है। र जोशीले पनि एउटा राम्रो सेटअप देखाइसकेको छ है। तपाईँहरूलाई मैले विशेष गरी यो एउटा रेजिस्टेन्सलाई चाहिँ तोड्दाखेरि कसरी तोड्छ चाहिँ भनेर तपाईँहरूलाई याद गर्न मैले भनेको थिएँ, ठिक छ। रेजिस्टेन्सलाई चाहिँ होइन यसरी ग्यापमा ओपन भएर जहिले पनि याद गर्नु है। मैले तपाईँहरूलाई योभन्दा पहिला युएमा पनि त्यही भनेको थिएँ है, यहाँ तपाईँहरू याद गर्नुहोला, युएमा पुरानो भिडियो गएर हेर्नुहोला। यहाँ पनि यो रेजिस्टेन्सलाई चाहिँ ग्यापमा ओपन भएर तोड्छ भनिसकेपछि एउटा राम्रो मोमेन्टम चाहिँ माथि आउँछ भनेर भनेको थिएँ। नभन्दा हेर्नुहोस् त यहाँ पनि के थियो भन्दाखेरि चाहिँ एउटा यो जोन थियो रेजिस्टेन्सको, ठिक छ, यसलाई चाहिँ ग्यापमै ओपन भएर चाहिँ माथि तोडेको थियो विथ एक्साइटिङ भोल्युम भनेको थियो। भनिसकेपछि यही कुरा तपाईँहरूले अब यहाँ आएर फलोअप गर्नु है जोशीमा है। जोशीमा पनि के भयो भन्दाखेरि हेर्नुहोस् त तपाईँको आज 6,85,000 भनेपछि लगभग 7 लाख हाराहारी भोल्युम, 7 लाखमा 15,000 नपुग्ने भोल्युम आएको छ है। भन्नु खोजेको 6,85,000 भोल्युम आएको छ र यो एउटा रेजिस्टेन्स जोनलाई चाहिँ एकदम मजाले ग्यापमा ओपन भएर चाहिँ माथि गएर क्लोजिङ हुन सफल भएको छ भनिसकेपछि यो भनेको निकै एकदम सकारात्मक कुरा हो है। एकदम ऐतिहासिक भोल्युम, आजसम्म नआएको भोल्युम आएर चाहिँ जोशीमा चाहिँ एक किसिमको अपरेट भएको छ है। अब फन्डामेन्टल कस्तो होस् जेसुकै होस्, अहिले हामी चाहिँ ट्रेडिङ गर्दाखेरि चाहिँ फन्डामेन्टललाई चाहिँ हामीले साइडमा राखेर जहिले पनि हेर्नु जरुरी हुन्छ है। अब यसलाई हामीले अब विकली वाइज पनि हेरिन्छ भने पनि हेर्नुहोस् त, यो अब चाहिँ के छ भन्दाखेरि चाहिँ लगभग तपाईँको लगभग अब यो एउटा जोन पनि यसले एउटा विकलीमा बनाउन खोजेको छ है। भनिसकेपछि यस्तो चाममा भएको स्टकमा चाहिँ केही न केही रिट्रेसमेन्ट देखिन्छ भने चाहिँ एउटा राम्रो बाई सेटअप, एउटा बाइङ अपर्च्युनिटी हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु है। हुन त स्टक मार्केटमा रिस्क भन्ने कुरा जहाँ पनि हुन्छ, तर यसको चाम अहिलेको जुन अवस्थाको देखिएको छ है, जस्तो भोल्युमसँग यो ड्राइभ भइरहेको छ, जस्तो यो एउटा प्राइस एक्सन यसले देखाइरहेको छ है, आफ्नो इमिडिएट एउटा यो सपोर्ट, आफ्नो इमिडिएट रेजिस्टेन्सहरूलाई चाहिँ जुन रूपले यसले क्लियर गरेको छ भनिसकेपछि अब आउने दिनमा चाहिँ अलिकति हुन्छ नि है, अलिकति रेजिस्टेन्स फेस गर्छ भने पनि एउटा चाहिँ राम्रो बाइङ अपर्च्युनिटी, एउटा आफ्नो टाइट स्टप लस राखेर चाहिँ राम्रो ट्रेड लिन अझै पनि सकिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट भन्न सकिन्छ है। र अर्को तपाईँहरूलाई मैले युएमआरएस भन्ने हाम्रो फलोअप थियो, यसको पनि म फलोअप गर्छु। हेर्नुहोस् मार्केट घटे पनि नघटे पनि, मार्केट अलिकति घटे पनि यो अलिकति 3 अङ्क माथि नै बसेको छ। आज अलिकति सप्लाई आएको देख्न सकिन्छ, तर ओभरअलली चाहिँ सर्ट सप्लाईले आउन सक्छ है। जस्तै अब अस्ति नै पनि एक दिन रातो बनायो, माथिबाट गएको थियो हो भनिसकेपछि चाममा भएको स्टकहरू चाहिँ तपाईँको यस्तो भइरहेको हुन्छ है, डेभलपमेन्ट यस्तो हुन्छ नि, यिनीहरूको एउटा ट्रेन्डिङ स्टकहरू चाहिँ यसरी मुभ भइरहेको हुन्छन्। अलिकति सप्लाई आउँछ भने पनि एउटा यो चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ भन्ने कुरा चाहिँ अहिले हामीले भन्न सकिन्छ है। र एउटा विशेष गरी म तपाईँहरूलाई आज के भन्न चाहन्छु भन्दाखेरि छ नि होइन, आज चाहिँ अलिकति लाइफ इन्सुरेन्समा चाहिँ राम्रो चाम देखिएको छ है। तपाईँहरू याद गर्नुहोला लाइफ इन्सुरेन्स सेक्टर छ होइन, यसको पार्टिकुलर अब यो आजको हो कि कहिलेको, डिसेम्बर 4 भनेपछि आजकै रहेछ है। अब यो लाइफ इन्सुरेन्सको म तपाईँहरूलाई पार्टिकुलर स्टक भन्छु है। अब सेक्टरमा चाहिँ ओभरअल चाम देखिएको छैन है, तर यसो हेरिन्छ भने यो एउटा लेभल चाहिँ क्लियर भएर बसेकै रहेछ बनाउन चाहिँ होइन, ठ्याक्कै यसलाई ब्रेक र रिटेस्ट गर्न आएको रहेछ है हामीले सरस्वती हेर्दाखेरि। र राम्रो चाम देखिएको चाहिँ अझ एसएनएलआई भन्ने देखिएको छ है। हेर्नुहोस् त तपाईँको के भइरहेछ अहिले मार्केटमा भन्दाखेरि चाहिँ नेप्से इन्डेक्स चाहिँ अब एकतिर चलिरहेको छ, तर पार्टिकुलर स्टकहरू चाहिँ अर्कोतिर चलिरहेको छन्, ठिक छ। चाम जहाँ छ हामी त्यहाँ छिर्नुपर्छ। म तपाईँहरूलाई यो एउटा युट्युब च्यानलबाट म तपाईँहरूलाई भन्न खोजेको कुरा पनि त्यही हो है, ठिक छ। यो एउटा रेजिस्टेन्सको जोन थियो, हेर्नुहोस् त यो जोन थियो, यो जोनलाई चाहिँ मजाले क्लियर गरेर है एकदम राम्रो 1,70,000 भोल्युम लिएर यसलाई ब्रेकआउट गरेर माथि बसेको छ है। भनिसकेपछि यसमा पनि हामीले चाहिँ एउटा चाम चाहिँ राम्रै देखिएको छ, एउटा राम्रो बाइकल पनि यसले दिएको चाहिँ हामीले देख्न सकिन्छ है, एउटा प्राइस एक्सन अनुसार है त। एउटा यो हायर हाईको सिरिजमा पनि हिँडिरहेको छ, तपाईँहरूलाई विगत थाहै छ यो कुराहरू मैले भन्दै आइरहेको छु, ठिक छ। यहाँ आएको थियो, यहाँ अलिकति भोलाटिलिटी कन्ट्राक्सन प्याटर्नले फर्म गरेको थियो र यसलाई चाहिँ आजको दिनमा चाहिँ राम्रो भोल्युममा चाहिँ ब्रेकआउट दिएको छ भनिसकेपछि अब चाहिँ राम्रो एउटा सेटअप देखेको स्टक चाहिँ हाम्रो लाइफ इन्सुरेन्सको चाहिँ एसएनएलआई पनि रह्यो है। यो कुरा तपाईँहरू याद गर्नुहोला। र अर्को पनि एउटा चाहिँ लाइफ इन्सुरेन्सको सिएलआई भनेर पनि हामीले देखिएको छ। यसमा पनि हेर्नुहोस् त निकै राम्रो एउटा प्याटर्न, एउटा फलोअप, एउटा हायर हाईको फर्ममा हिँडिरहेको छ यो है। यसको तपाईँहरू जहिले पनि प्राइस एक्सन हेर्ने गर्नु होला है, टेक्निकल सिग्नलहरूले झुकाइरहेको हुन्छन्। राम्रो एउटा प्राइस एक्सन सिरिजमा यो हिँडिरहेको छ र यसको यो अल टाइम हाई पनि नजिकै रहेको छ, ठिक छ। भनिसकेपछि अब यो जोनलाई चाहिँ क्लियर गरिसकेपछि चाहिँ यो पनि निकै राम्रै देखिने भयो, ठिक छ। एउटा यो जोन छ यहाँ, ठिक छ। यो जोनलाई क्लियर गरिसकेपछि यो पनि एउटा राम्रै फर्ममा छ भनेर भन्न सकिन्छ है, ठिक छ। एसएनएलआई सिएलआई भनेको चाहिँ तपाईँको दुइटै लो क्यापहरू हुन् है हाम्रो लाइफ इन्सुरेन्सको। र एसएनएलआईले चाहिँ आफ्नो एउटा यो क्यारेक्टर चेन्ज गरेर इम्पोर्टेन्ट लेभलहरूलाई चाहिँ ब्रेकआउट गरेर बचिसकेको छ भनिसकेपछि यहाँ पनि हाम्रो चाम चाहिँ नयाँ एउटा हाम्रो चाहिँ सेक्टर, एउटा हाम्रो स्टक थपियो वाच लिस्टमा है। तपाईँहरूले आफै खरिद बिक्री गर्नुहोला, आफ्नै निर्णय आफै गर्नुहोला गर्नु चाहिँ, तर चाम यहाँ पनि छ भनेर मैले तपाईँहरूलाई भन्न चाहेँ है एउटाको लागि। अब अर्को एउटा कुरा चाहिँ मार्केटमा चाहिँ अहिले किन यस्तो भयो भन्नुहुन्छ भने चाहिँ नि होइन, हाम्रो बिबिसी भन्ने स्टक जुन छ नि एउटा विशाल बजार स्टक, यो विशाल बजार स्टकमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यसको चाहिँ अब अलिकति गभर्मेन्ट यसको चाहिँ ल्यान्डको अलिकति इस्युहरू थियो है, त्यो कुराहरू चाहिँ अब सेयरमा ल्याएर आउने भन्ने कुराहरूले चाहिँ त्यो सल्भ भएको थियो, त्यो चाहिँ अब गभर्मेन्टको होल्डिङ हुन्छ भन्ने कुरा भएको थियो। अब त्यसले गर्दाखेरि यो अलिकति हाई क्याप हुन गयो, तर हाई क्याप हुन गए तापनि तपाईँको हाम्रो फ्लोटेड सेयर त कम थियो नि त, ठिक छ। भनिसकेपछि मार्केटमा उछाल अब बिबिसी सर्किट हान्दाखेरि चाहिँ हाम्रो मार्केट चाहिँ लगभग नेप्सेमा चाहिँ एकदम राम्रो इम्प्याक्ट पर्ने भयो कि है, लगभग हाइएस्ट अमङ टप हाइएस्ट इम्प्याक्टै पर्ने भयो कि। त्यही भएर चाहिँ यो बिबिसी बढ्दाखेरि चाहिँ हाम्रो अलिकति नेप्से चाहिँ अलिकति माथि माथि जान खोजिरहेको जस्तो देखाएको थियो है, ठिक छ नि। यहाँ अलिकति माथि माथि जान खोजिरहेको थियो, सस्टेन भएको थियो। र आज बिबिसीमै जसले चाहिँ अलिकति प्रोटेक्ट गरेको थियो इन्डेक्सलाई, त्यो लगभग 9%ले घटिसकेपछि यसको इम्प्याक्ट चाहिँ आज हाम्रो नेप्सेमा पनि देखिएको हो। यो कुरा तपाईँहरू याद गर्नुहोला है। तर हाम्रो इन्डिभिजुअल चाम रहेको स्टकहरू हाम्रो कहाँ छ त सेक्टर होइन भन्ने कुराहरू तपाईँहरू चाहिँ आफै त्यसमा तपाईँहरूले चाहिँ एकवटा एनालाइज गर्नुहोला है। म तपाईँहरूलाई भनेकै छु यहाँ छ यस्तो छ भनेर तपाईँहरूले एउटा आफ्नो प्लान बनाउनु होला, त्यो अनुसारले तपाईँहरूले चाहिँ खरिद बिक्री गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूले राम्रो हुन्छ होला है त, ठिक छ। आफ्नो खरिद बिक्रीको निर्णय आफै गर्नुहोला, तर चाम कहाँ छ भनेर चाहिँ तपाईँहरूले यहाँबाट थाहा पाउनुहुनेछ, मैले तपाईँहरूलाई भन्ने नै छु है। र आजको लागि चाहिँ नयाँ स्टक चाहिँ हाम्रो एसएनएलमा चाहिँ निकै राम्रो चाम देखिएको छ है त। यो कुरा तपाईँहरू याद पनि गर्नुहोला है, ठिक छ। आजलाई यति, म तपाईँहरूलाई फेरि पनि चाम कहाँ छ के कस्तो भइरहेको छ भनेर तपाईँहरूलाई म भिडियो लिएर आउने नै छु। तबसम्म तपाईँहरू चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला र हामीसँग तपाईँहरू जुटेर रहनुहोला है त। सबैको जय होस्, मङ्गल होस् है त। नारायण हरि हरि।